संघीय सरकारका पूर्व मन्त्री, वैज्ञानिक, नवप्रवर्तन अभियन्ता, अनुसन्धानकर्ता, शिक्षक, रोमन म्याग्सेसे पुरस्कार विजेता, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक, लेखक तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनको पछिल्लो समय अर्को पनि परिचय थपिएको छ, सडकमा किताब बेच्ने मान्छे। जेनजी आन्दोलन अघि उनी नेपालका गाउँ गाउँ, सहर सहर, पहाडदेखि तराई, सडकमा, चोकमा, हाट बजारमा, कतै आयोजित कार्यक्रमको मञ्चमा पनि किताब बेचिरहेका देखिन्थे। सो क्रममा उनले किताब किन्नेहरूलाई गरेको सम्बोधन, उनी वरिपरि देखिएको भिडदेखि जङ्गली जनावर, खोला पोखरीमा भएका जीवलाई पनि किताब किन्न उनले गरेको ठट्यौली आह्वान, उनका गायन, नृत्य, हँसी मजाक सबै सामाजिक सञ्जालमा भाइरल बनिरहेका थिए। उनले आफ्नै किताब बेचेका हुन्, जसको आम्दानी राष्ट्रिय आविष्कार केन्द्र मार्फत वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालनको खर्चमा प्रयोग गरिएको उनले बताउने गरेका छन्। पछि किताब बेचिरहेकै समयमा उनलाई मन्त्रीको प्रस्ताव आयो। जेनजी आन्दोलन पछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री भएपछि उनको यो काम अवरुद्ध भएको थियो। पछि अन्तरिम सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर पुन जन्मथलो म्याग्दीमा चुनाव लड्न गए र भारी मतका साथ जित निकाले। अहिले उनी निर्वाचित सांसद त भए, तर शपथ लिन अझै केही समय बाँकी छ। अर्थात् अहिले उनी फुर्सदमा छन्, तर महावीर पुनका लागि फुर्सद भन्ने शब्द नै छैन। उनी सधैँ कुनै न कुनै काममा लागिरहेकै भेटिन्छन्। अहिले पनि माननीय भइसक्दा उनी फेरि किताब बेच्न भ्याइ नभ्याइको स्थितिमा छन्। हाल उनी पोखराको सडकमा किताब बेचिरहेको देखिन्छन्। किताब बेच्ने क्रममा एक व्यक्तिसँग महावीरको भनाभन समेत भएको छ, जहाँ पुनमाथि दुर्व्यवहार गरिएको भन्दै आलोचना समेत भइरहेको छ। अहिले पोखराका मेयरले पनि सडकमा किताब बेचेकोमा आपत्ति जनाएका छन्। महावीर पुनले आफ्नो अभियानका लागि सडक र चोकहरूमा उभिएर पुस्तक बिक्री गरिरहेको विषयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले ध्यानाकर्षण गराएका छन्। मेयर आचार्यले सडकमा यसरी अनुमति बिना पुस्तक बेच्दा ट्राफिक व्यवस्थापनमा असर परेको र कानून विपरीत हुने भन्दै पुस्तक व्यवसायी महासंघ मार्फत बिक्री गर्न सुझाव दिएका छन्। आचार्यले पुनको देश र समाजप्रतिको समर्पण, नवप्रवर्तन अभियान र सादगीपनको उच्च प्रशंसा गरेका छन्। तर सम्माननीय व्यक्तित्व सडकमा उभिएर किताब बेच्दा अनावश्यक सवाल जवाफ हुने र त्यो उनको उचाइलाई नसुहाउने मेयरको भनाइ छ। फुटपाथमा साना व्यवसाय गर्ने व्यक्तिहरूलाई नगर प्रहरीले नियम अनुसार हट्न अनुरोध गर्दा त्यही नियम तपाई माथि पनि लागू हुँदा अनावश्यक विवाद सृजना हुन उपयुक्त देखिँदैन, मेयर आचार्यले भनेका छन्। उनले दर्ता र आवश्यक अनुमति बिना कुनै पनि वस्तुको बिक्री वितरण गर्न कानुनी रूपमा पनि जटिल हुन सक्ने स्मरण गराएका छन्। मेयर आचार्यले पुनलाई पोखरा आउन निमन्त्रणा गर्दै देशका करिब 18,000 पुस्तक व्यवसायीको सञ्जाल मार्फत किताब बेच्न सकिने विकल्प प्रस्तुत गरेका छन्। तपाईको भूमिका देशका लागि नीति र कानुन निर्माण गर्ने हो, हाम्रो भूमिका पुस्तक बिक्री वितरण गर्ने हो, मेयरले भनेका छन्। यदि तपाईको पुस्तकको स्टक उपलब्ध गराउनु भयो भने हामी महासंघ मार्फत त्यसलाई बिक्री गरी उचित भुक्तानी तपाईलाई उपलब्ध गराउन सहजीकरण गर्न सक्छौँ। यसले अभियानलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने उनको विश्वास छ। यता स्वतन्त्र उम्मेद्वार बनेर दोबर मतान्तरसहित जित हासिल गरेका पुनले सोमबार पोखराको पृथ्वी चोक, महेन्द्र पुल लगायतका ठाउँमा आफ्नो आत्मकथा बिक्री गरे। एकै दिन 800 पुस्तक बिक्री गरेर रु 6 लाख आम्दानी भयो उनले भने। बिक्रीका लागि काठमाडौँबाट थप पुस्तक मगाएको छु। पोखरामा पुनसँग फोटो खिच्ने र हस्ताक्षर गरेर किताब किन्नेको भिड लागेको थियो। पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्र मार्फत वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालनका लागि आवश्यक आर्थिक स्रोत जुटाउन महावीरले 3 वर्ष यता आत्मकथा पुस्तक लेखेर बिक्री गर्दै आएका छन्। स्वतन्त्र उम्मेद्वार पुनले लोकप्रिय मतका साथ म्याग्दीमा चुनाव जिते लगतै समर्थकलाई विजय उत्सव मनाउने नाममा तडक भडक नगर्न अनुरोध गर्दै आफ्नै पुरानो दिनचर्यामा फर्किएका हुन्। निर्वाचन आयोगले निर्वाचनको सबै परिणाम सार्वजनिक गरी नसकेको र फुर्सदको समय सदुपयोगका लागि पुस्तक बिक्री गर्न निस्किएको पुनले बताएका छन्। सुशीला कार्की नेतृत्वमा गठन भएको अन्तरिम सरकारमा उनी करिब 4 महिना शिक्षा मन्त्री बनेका थिए। अहिले पुनले अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई आगामी नयाँ राष्ट्रपतिका रूपमा प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले कार्कीलाई राष्ट्रपतिमा मनोनयन गर्न उपयुक्त हुने धारणा सार्वजनिक गरेका हुन्। वर्तमान राष्ट्रपतिको कार्यकाल सकिएपछि रिक्त हुने पद।
कार्कीलाई ल्याउनु पर्ने उनको भनाइ छ। पुनले भनेका छन्, देश अस्तव्यस्त र सङ्कटपूर्ण अवस्थामा रहेको बेला उहाँले कुशल नेतृत्व सम्हाल्नु भएको थियो। धेरैले आशंका गरे पनि उहाँले सफलतापूर्वक निर्वाचन गराएर देखाउनु भयो। उहाँको त्यस्तो साहस र नेतृत्वलाई कदर गर्दै अब राष्ट्रपति पदमा उहाँ जस्तो योग्य व्यक्तिलाई मनोनयन गर्नु उचित हुन्छ। मन्त्री पदमा रहँदा स्वार्थ समूहको दबाव र राजनीतिक हस्तक्षेपका कारण सोचे जस्तो काम गर्न नसकेपछि उनी जनताको साथ खोज्दै जन्मथलो फर्किएका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नागीमा जन्मिएका पुनको यो जितले नेपाली राजनीतिमा केवल पैसा, पावर र संगठनले मात्रै चुनाव जितिन्छ भन्ने भ्रमलाई चिरेको छ। पुनको चुनावी शैली अन्य नेताहरूको भन्दा बिल्कुलै भिन्न र सादगीपूर्ण थियो। उनले भड्किलो प्रचार प्रसार नगरिकन मतदातासँग अनौपचारिक संवाद र सामाजिक सञ्जालको अधिकतम प्रयोग गरेका थिए। उनले चुनाव लड्न मतदाताबाटै आर्थिक सहयोग सङ्कलन गरेका थिए। जितपछि पनि उनले विजय उत्सव वा तडक भडक नगर्न समर्थकहरूलाई आग्रह गर्दै सादगी पुनको अर्को उदाहरण पेश गरेका छन्। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट स्नातकोत्तर गरेका पुनले 2 दशक अघि नै म्याग्दीका गाउँ गाउँमा तार रहित इन्टरनेट वाइफाई पुर्याएर विश्वकै ध्यान खिचेका थिए। सूचना प्रविधि, शिक्षा र ग्रामीण पर्यटनमा उनले पुर्याएको योगदानकै कारण सन् 2007मा उनले एसियाको नोबेल पुरस्कार मानिने म्यागासेस पुरस्कार पाएका थिए। उनले व्यक्तिगत जग्गा जमिन बिक्री गरेर र आफ्नै जीवन कथाको पुस्तक बेचेर आएको करोडौं रकम आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा लगाएका छन्। प्रतिनिधि सभामा अब उनी एक मात्रै दलविहीन सांसदका रूपमा उपस्थित हुनेछन्। निर्वाचित भएपछि पुनले विद्यालय र विश्वविद्यालयमा व्याप्त राजनीतिकरण अन्त्य गर्ने र प्राविधिक शिक्षाको सुधारका लागि नीति निर्माणमा जोड दिने प्रतिबद्धता जनाएका छन्। म्याग्देली जनताले दिएको यो जनमतले अबको राजनीतिक निष्ठा र कामको आधारमा हुनुपर्छ भन्ने बलियो सन्देश दिएको छ।